यो पेन्डेमिकको समयमा हामी परमेश्वरलाई त्यसको लागि पनि धन्यवाद दिन्छौँ। सुरुमा हामीले प्रार्थनाको अभियान सुरु गऱ्यौँ। मण्डली सबैजना नै हामी विभिन्न समयमा प्रार्थनामा सहभागी भयौँ, विभिन्न कुरा हामीले गऱ्यौँ। त्यो सँगसँगै मण्डलीले हामीले कतिजना हाम्रा प्रियहरूलाई विभिन्न किसिमले सहायता पुर्याउने मौका पनि परमेश्वरले हामी मण्डलीलाई दिनुभयो। अनि यो सबै चाहिँ अघि हामीले प्रार्थना पनि सुन्यौँ, यम दिदीले पनि भन्दै हुनुहुन्थ्यो चाहिँ हामी एक भएको कारणले, हामी एकतामा रहेको कारणले यी सबै कुरा मण्डलीभित्र हुन आए। आज म श्रेष्ठ गीतको पुस्तकबाट केही कुरा मैले प्रार्थनासहित तयार गरेर ल्याएको छु। श्रेष्ठ गीत 1 अध्याय र 2 अध्यायका केही पदहरूबाट, अनि यो अघि हामीले जुन कोरस हामीले यो गायौँ, उनको झन्डा मेरो लागि प्रेम, उनले मलाई भोजको घरमा लिआए। अनि यही विषय नै गएर आज मैले छानेको विषय चाहिँ मेरो येशू मेरा प्रेमी, मेरो येशू मेरा प्रेमी भन्ने विषयमा मैले आज श्रेष्ठ गीत हामी 1 अध्यायबाट सुरु गर्छौँ। 1 अध्यायको 12 पदबाट सुरु गर्छौँ। 1 अध्यायको 12 पददेखि 2 अध्यायको 5 सम्म म सुरुमा पढ्न चाहन्छु। कृपया तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। जसले पल्टाउन सक्नुभयो, श्रेष्ठ गीत 1 अध्यायको 12 देखि 2 अध्यायको 5 सम्म। यदि तपाईँले बाइबल पल्टाउनु भएन भने कृपया ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखिएको छ, महाराजा आफ्नो टेबलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो बासना फिजायो। मेरा प्रेमी मेरो छातीमा झुन्डिने मुर्रले भरिएको थैली जस्तै मलाई लाग्छ। मलाई मेरा प्रेमी एन गदीका दाखबारीका फुलेको मेहेन्दीको झुप्पा झैँ लाग्छ। 15 पद, हे मेरी प्यारी, तिमी कति सुन्दरी छौ, हो कति सुन्दरी, तिम्रा आँखाहरू ढुकुर जस्ता छन्। 16 पद, हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ, हो कति सुन्दर, हाम्रो ओछ्यान हरियाली छ। 17 पद, हाम्रो घरका दलिनहरू देवदारूहरूका छन् र छाना सल्लाहका छन्। 2 अध्यायको 1 पद, म त सारोनको गुलाफ र बेसीमा उम्रने लिली फुल हुँ। 2 पद, काँडाहरूका माझमा फुलेको लिली फुल झैँ मेरा प्रेमी अन्य कन्याहरूका बीचमा छिन्। 3, 4, 5 पद 2 अध्यायको, वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूका बीचमा मेरा प्रेमी हुनुहुन्छ। त्यस छहारीमा म बडो आनन्दले बस्छु अनि उहाँका फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ र ममाथि भएको उहाँको झन्डा प्रेम हो। 5 पद, मलाई सजीव पार्न किसमिसको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस्, किनभने म प्रेमले शिथिल भएकी छु। आउनु सानो प्रार्थना गरौँ। परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ। तपाईँले श्रेष्ठ गीतलाई बाइबल धर्मशास्त्रमा राखिदिनु भएको लागि पनि धन्यवाद दिन्छौँ। अनि अहिले जुन वचनबाट हामीले सुन्न लागेका छौँ, हे पवित्र आत्मा, तपाईँले हामीलाई तपाईँको वचन बुझ्नलाई हाम्रो समझ खोलिदिनुहोस्, येशूको नाउँमा, आमेन। हामीले श्रेष्ठ गीतको चर्चा धेरै गरेको मण्डलीमा पाउँदैनौँ। अनि श्रेष्ठ गीतलाई तिनवटा एङ्गलबाट हेरिन्छ। एउटा एङ्गल चाहिँ यहोवे परमेश्वरले इस्राएल जातिलाई गर्नुभएको प्रेमको चित्र हो भनेर वर्णन गरिएको छ। अर्को चाहिँ त्यो जुन चाहिँ क्रिस्चियन धारणा हो, येशू ख्रीष्टले त्यहाँ हुनुभएको दुलहा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र मण्डली चाहिँ दुलही हो, उहाँको बेहुली हो। अनि येशूले मण्डलीलाई गर्नुभएको प्रेमको चित्र हो श्रेष्ठ गीत भनेर पनि हेर्ने गरिन्छ। सँगसँगै श्रेष्ठ गीतलाई श्रीमान श्रीमतीको प्रेमको सम्बन्धको बारेमा पनि हेरिन्छ र यसलाई क्याथोलिकहरूले मरियम र येशूको तुलना पनि गर्दछन्, मरियम अथवा परमेश्वरको तुलना पनि गर्दछन्, जुन चाहिँ गलत हो। त्यो कुरा हामी मान्दैनौँ, किनभने त्यो चाहिँ बाइबल सम्मत होइन। अनि श्रेष्ठ गीतलाई क्यान्टिकल्स पनि भनिन्छ, यसलाई हिब्रूमा सिर हासिरिम भन्छ, होइन। अनि बाइबलमा यो पढ्दाखेरि चाहिँ कविता हो। अहिले हामीले पढ्दाखेरि चाहिँ मैले नेपालीमा सर पढेँ होइन, तर वास्तवमा यो कविता हो, हिब्रू भाषामा लेखिएको कविता हो। अनि कहिलेकाहीँ यो श्रेष्ठ गीतको कतिवटा पदहरू पढ्दाखेरि हामीलाई अप्ठ्यारो अप्ठ्यारो लाग्छ, अनि त्यो पद चाहिँ श्रीमान श्रीमतीको बिचमा मात्रै पढौँ जस्तो पनि लाग्छ, ठिकै छ।
अनि कहिलेकाहीँ मान्छेले यो चाहिँ छाडा हो, परमेश्वरको वचन होइन पनि भन्छन्। यदि परमेश्वरको वचन यो थिएन भनेदेखि पवित्र धर्मशास्त्रमा यो खण्ड रहने थिएन। जब सन् 325मा नाइसियाको महासभाले बाइबलको 66वटा पुस्तक चाहिँ बाइबल हो, अरू बाइबलसँग लेखेका अरू पुस्तकहरू बाइबल होइन, 66वटा पुस्तक चाहिँ बाइबल हो भनेर जब निर्धारण गर्यो, निश्चय नै पवित्र आत्माले अगुवाई गर्नुभएको थियो। अनि उहाँहरूले श्रेष्ठ गीतलाई पनि बाइबल धर्मशास्त्रमा राखे। पुरानो नियमका प्राय पुस्तकहरू, सबै पुस्तकहरू पढ्दाखेरि केही पुस्तक बाहेक प्राय सबैमा मोसालाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा पाइन्छ। श्रेष्ठ गीतमा छैन, उपदेशकमा पनि छैन। अनि इजरायलको इतिहास पनि प्राय सबै पुस्तकहरूमा, पुरानो नियमको अगमवक्ताको पुस्तकमा, अरू सबै पुस्तकमा पाइन्छ। सँगसँगै त्यति मात्रै होइन, यरूशलेम चाहिँ मुख्य सहर हो, परमेश्वरको सहर हो भन्ने कुरा दोहोऱ्याइ तेह्राइ छ, तर श्रेष्ठ गीतमा त्यो कुरा पाइँदैन। र परमेश्वरले मुक्तिदाताको आगमनको जुन प्रतिज्ञा पुरानो नियममा गर्नुभएको छ, जो चाहिँ क्रमशः विकास हुँदै गएको हामी पाउँछौँ, त्यो पनि श्रेष्ठ गीतमा छैन। तर श्रेष्ठ गीतलाई चाहिँ मेगिलोतहरूमध्ये एउटा भन्छ, जुन चाहिँ निस्तार चाडको प्रत्येक वर्ष जब यहुदीहरूले निस्तार चाड मनाउँछन् त्यो दिनमा वाचन गर्ने पुस्तकहरूमध्ये एउटा पुस्तक चाहिँ श्रेष्ठ गीत हो। निस्तार चाडको आठौँ दिनमा श्रेष्ठ गीतलाई यहुदीहरूले ठुलो स्वरले वाचन गर्दछन्। यो चाहिँ यस कारण वाचन गर्छन् कि उनीहरूले याहवे परमेश्वरले, पुरानो करारमा हामीले पढ्दाखेरि याहवे परमेश्वरले, परमप्रभु परमेश्वरले इजरायललाई आफ्नो दुलही, आफ्नो पत्नीको रूपमा धेरैपल्ट वर्णन गर्नुभएको छ। अनि त्यसकारण त्यो चित्रलाई दर्शाउनलाई, याहवे परमेश्वरको प्रेम कति गहिरो छ भनेर बुझाउनलाई उनीहरूले त्यो पुस्तकलाई पढ्दछन्, यो श्रेष्ठ गीतको पुस्तकलाई पढ्छन्। र अब हामीले यो 12 पददेखि हेर्दाखेरि महाराजा आफ्नो टेबलमा बस्नु, अब यो महाराजालाई हामी हाम्रो अहिले अध्ययन गर्ने एङ्गल चाहिँ येशू र चर्च, येशूले चर्चलाई, मण्डलीलाई, तपाईँ हामीलाई कस्तो प्रेम गर्नुहुन्छ। सायद बेला बेला म यसलाई श्रीमान श्रीमतीको प्रसङ्गमा पनि उल्लेख गर्छु, तर मैले अहिले हेर्ने एङ्गल चाहिँ येशूले चर्चलाई कति धेरै प्रेम गर्नुहुन्छ, मण्डलीलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर हामी यसबाट हेर्नेछौँ। महाराजा टेबलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो बासना फिजायो। टेबल भनेको चाहिँ खानेकुरा खानको लागि बस्ने ठाउँ हो। यो चाहिँ अहिलेको जस्तो अफिसमा बस्ने ठाउँ होइन, खानको लागि, भोजनको लागि बस्ने ठाउँमा। त्यो ठाउँमा बस्दाखेरि मेरो अत्तरले, प्रेमीले भन्दैछ कि मेरो अत्तरले चाहिँ पुरै बासना फिजायो। जब येशू प्रभु, उनीहरूले यसलाई, यहुदीहरूले यसलाई बुझ्ने चाहिँ जब याहवे परमेश्वर हाम्रो वरिपरि हुनुहुन्छ, याहवे परमेश्वरको उपस्थिति हामीसँग हुन्छ, त्यसले चाहिँ हाम्रो जीवनमा असल कुराहरू आउँछ, हाम्रो जीवनमा राम्रा कुराहरू, हामीले राम्रा कुराहरू गर्न सक्छौँ। त्यसै गरी चर्चको सन्दर्भमा हेर्दाखेरि जब येशू प्रभु मण्डलीको बीचमा हुनुहुन्छ, जब येशू प्रभु मण्डलीसँग हुनुहुन्छ, त्यसपछि मण्डलीबाट असल कुराहरू संसारमा जान्छन्। मण्डलीबाट येशू ख्रीष्टको गवाही, परमेश्वरको गवाही संसारलाई जान सक्छ। जब हामी येशू ख्रीष्टसँग आम्ने सामने बस्छौँ, उहाँसँग समय बिताउँछौँ। मेरा प्रेमी मेरो छातीमा झुन्डिने मुर्रले भरिएको थैली जस्तै लाग्छ। त्यो बेलामा यहुदी स्त्रीहरूले त्यो मुर्र भनेको बास्ना आउने, एकदमै बास्ना आउने मसला, त्यो मसलालाई चाहिँ एउटा थैलीमा पोको पारेर यहाँनिर राख्थे, ताकि वरिपरि मान्छे जब त्यो हिँड्थ्यो त्यसको बास्नाले सबैलाई सुगन्धित पार्थ्यो। अनि यो प्रेमीले भन्दैछ मेरा प्रेमी चाहिँ त्यस्तो हुनुहुन्छ। मैले तपाईँलाई सुन भनेको थिएँ, म आज यो शीर्षकमा बोल्दैछु कि मेरा येशू मेरा प्रेमी हुनुहुन्छ। अनि येशू प्रभु पनि हाम्रो लागि त्यस्तै बासना दिने कुरा हुनुहुन्छ। जब हामी येशू छाती भनेको चाहिँ अर्को हिसाबले भनौँ मुख्य अङ्ग भनौँ, हाम्रो कलेजो र मुटु भएको मुख्य मुख्य ठाउँ भयो हाम्रो शरीरको एक हिसाबले भन्दाखेरि। जब त्यहाँ हामी येशूलाई राख्छौँ, हाम्रो जीवनबाट असल कुराहरू फिजिएर जान्छ, असल बासना आउँछ। जसरी यो दुलहीलाई अनुभव भएको छ, यो बेहुलीलाई अनुभव भएको छ कि जब प्रेमीलाई चाहिँ छातीमा टाँसिने मुर्र जस्तै लगाएर हिँड्छौँ, त्यसपछि त्यसले बासना दिन्छ। अनि यसबाट हामीले अर्को कुरा पनि सिक्न सक्छौँ कि हाम्रो येशूलाई हामीले जहिले पनि अगाडि राखेर, जीवनको मुख्य स्थानमा राखेर हिँड्यौँ भनेदेखि त्यसले हाम्रो जीवनको पनि सुरक्षा गर्छ, सँगसँगै हाम्रो जीवनबाट असल कामहरू पनि हामीले गर्न सक्छौँ। त्यसकारण मेरा येशू चाहिँ मेरो छातीमा बस्ने मुर्र जस्तै बास्ना आउने कुरा, जब म उहाँलाई जीवनमा धारण गर्छु, मेरो जीवनमा परिवर्तन आउँछ। तपाईँ हामी मध्ये मैले धेरैलाई सोधेँ भनेदेखि जब येशूलाई चिन्नुभन्दा अगाडिको जीवन र येशूलाई चिनेपछिको जीवन, धेरैजनालाई प्रभुले निको पार्नुभयो, धेरैजना कुलतमा फँसेका थिए प्रभुले छुटकारा दिनुभयो, धेरैजना गलत बाटोमा गएका थिए प्रभुले असल बाटोमा ल्याउनु भयो। अनि यो चाहिँ येशूलाई चिनेपछि यी सबै कुराहरू भएका छन्। त्यति मात्र होइन, जब समुदायले येशूलाई चिन्छ त्यहाँनिर समुदायमा असल कुराहरू हुन्छ, बच्चाहरूको स्वास्थ्य राम्रो हुन्छ, बच्चाहरूले राम्रोसँग पढ्छन्, बुवा आमाले बच्चाहरूलाई धेरै माया गर्छन्, बच्चाहरूलाई हेरचाह गर्छन्। यी सबै असल कुराहरू, सबै कुराहरू समुदायभित्र आउँछ, परिवारभित्र आउँछ। त्यसकारण येशू प्रभु चाहिँ हाम्रो अगाडि बस्ने, त्यो बासना दिने कुरा हुनुहुन्छ, जसलाई हामीले त्यसरी लगाउन सक्छौँ। अनि मेरा प्रेमी चाहिँ एनगादीमा फुलेको त्यो मेहेन्दीको झुप्पा, मेहेन्दीको झुप्पा भनेको चाहिँ त्यो लगाउने मेहेन्दीको पनि कुरा गरेको भनेर चर्चा छ, सँगसँगै त्यो चाहिँ बासना आउने कुरा। अनि मेरा प्रेमी, मेरो येशू चाहिँ, तपाईँ हाम्रो येशू चाहिँ उहाँ बासना आउने व्यक्ति, असल सुवासना दिने व्यक्ति हुनुहुन्छ, जसलाई हामीले धारण गर्न सक्छौँ, जसलाई हामीले लगाउन सक्छौँ। अनि त्यसपछि प्रेमीले प्रशंसा गर्छन्, तिमी कति सुन्दरी छौ। म एउटा अलिकति तपाईँलाई यसको अलिकति अगाडि फर्काएर लैजान चाहन्छु। 1 अध्यायको 5 पदमा हामीले श्रेष्ठगीत 1 अध्यायको 5 पदमा पढ्दाखेरि यो सुलेमी स्त्रीले आफ्नो बारेमा वर्णन गरेछ, के भनेको छ? म श्याम वर्णकी तर सुन्दरी छु, हे यरूशलेमका छोरी हो, केदारका पालहरू जस्ती कालो र सोलोमनको पालको पर्दा जस्तै। त्यो बेलामा पाल चाहिँ बाख्राको छालाले बनाउँथे, कालो बनाएर लगाउँथे। अनि म त्यस्तो कालो छु भनेर उसले आफूलाई भनेको छ। तर महाराजाले के भन्नुहुन्छ? तिमी चाहिँ सुन्दरी छौ। हामीले जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, तपाईँले यशैयाले परमेश्वरको दर्शन पाएको कुरा गर्दाखेरि जब यशैया परमेश्वरको महाराज धीराजलाई देखे, यसैलाई के भयो? ओहो, बर्बाद भयो, म त अशुद्ध ओठ भएको मान्छे, अशुद्ध ओठ भएको बिचमा बस्छु, म त यस्तो भयो। उनले आफ्नो पाप देखे। त्यसकारण जब हामी परमेश्वर कहाँ जान्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, हामीले हाम्रो अवस्था देख्छौँ, हामी चाहिँ कति पापी रहेछौँ। तर त्यो पापी परमेश्वरलाई परमेश्वरले येशूको रगतद्वारा जब हामीलाई शुद्ध गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ? तिमी चाहिँ सुन्दरी छौ, तिमी चाहिँ असल छौ। ख्रिस्टको दुलही, येशूको दुलही चर्च चाहिँ, चर्च भनेको विश्वव्यापी मण्डली, तपाईँ हामी उहाँलाई विश्वास गर्ने मानिसहरू चाहिँ उहाँको लागि निष्खोट दुलही हो। उहाँले अन्तिममा, बाइबलको अन्तिममा जब हामी हेर्छौँ, चर्चसँग येशूको विवाह हुन्छ भनेर हामी पढ्न पाउँछौँ। त्यसको अर्थ उहाँले चर्चलाई आफूसँग सधैँभरि राख्नुहुन्छ अनि उहाँले आफ्नो चर्चलाई जहिले पनि सुन्दरी भन्नुहुन्छ। अनि अर्को, अब यसलाई अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यसकारण हामीले चर्चलाई, मण्डलीलाई, मण्डली समुदायलाई दोस्याउने, गलत देखाउने काम गर्नु हुँदैन। मान्छेले गल्ती गर्न सक्छ, मैले गल्ती गर्न सक्छु, एबिसी कसैले गल्ती गर्न सक्छ। त्यस कारणले चर्च नै गल्ती हो, चर्च झुटा शिक्षा कुरा मैले गरेको होइन, चर्च नै नराम्रो हो भन्ने कुरा चाहिँ किन गलत हो भनेदेखि चर्च चाहिँ येशूको दुलही हो अनि येशूको दुलहीलाई येशूले सुन्दरी भन्नुहुन्छ। जुन कुरालाई येशूले सुन्दरी भनेर प्रेम गर्नुहुन्छ र जुन चर्चको लागि येशूले आफैलाई दिनुभयो, आफ्नो प्राण उहाँले मण्डलीको लागि दिनुभयो भनेर एफिसी 5 अध्यायमा हामी पढ्न पाउँछौँ। त्यो चर्चलाई हामीले दोस्याउने, आरोप लगाउने, नराम्रो कुराहरू अपवाह फैलाउने त्यो चर्चको बारेमा गर्नु हुँदैन। अनि म अलिकति अगाडि बढेँ, 17 पदमा हाम्रो घरका दलिनहरू देवदारूहरूका छन् र हाम्रो छाना सल्लाहका छन्। देवदारू भनेको चाहिँ बलियो काठ, बलियो काठ प्रेमीले भन्छन्। अनि त्यसै गरी हाम्रो मण्डली, ख्रिस्टको मण्डली पनि बलियो छ। कसरी बलियो हुन्छ ख्रिस्टको मण्डली? परमेश्वरको वचनको शिक्षाले र पवित्र आत्माको शक्तिले मण्डली चाहिँ बलियो हुन्छ। अनि हामीले जब देवदारू, अब अहिले पो फलामको राम्रो लगाउँछ होइन, त्यहाँमाथि ढलानको बिमहरू डन्डीहरू हालेर लगाउँछ, त्यो बेलामा त काठकै लगाउँथे, धरानहरू लगाउँथे। धरान भन्थे हाम्रो तराईतिर, यता के भन्छ मलाई थाहा छैन, ठुलो काठको लामो लगाउँथे, विशेष गरी त्यो अग्राखको नसा नकाटेको, आँखा सक्षम आँखालाई नपरेको सिधा चिरेर त्यसलाई राख्थे, त्यो गर्दाखेरि बलियो हुन्थ्यो। त्यस्तै गरी देवदारूको बलियो काठ लगाउने गर्थे घरमा, अनि त्यो बलियो काठले के गर्थ्यो? घरलाई बलियो बनाउँथ्यो। त्यसै गरी मण्डलीले पनि आफ्नो मण्डलीलाई बलियो बनाउनको लागि, हामीले मण्डलीलाई बलियो बनाउनको लागि दुईटा कुरा आवश्यक पर्छ। पहिलो कुरा परमेश्वरको वचनको शिक्षा। परमेश्वरको वचनको शिक्षा बिना मानिसहरूको विश्वास चाहिँ खोक्रो विश्वास हुन्छ, अनि त्यो चाहिँ भावनात्मक विश्वास हुन सक्छ, जुन भावनात्मक विश्वास चाहिँ केही समयपछि सिद्धिएर जान सक्छ। र फेरि पवित्र आत्माको अनुग्रह त्यो विश्वास, त्यो वचनको शिक्षामाथि छैन भनेदेखि मान्छे घमण्डले फुल्छ। मैले गरेँ, मैले सिकाएँ, मैले जाने, मैले यस्तो, मान्छे घमण्डले फुल्छ। त्यसकारण दुवै कुरा, वचनको शिक्षा र पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अगुवाई मण्डलीलाई चाहिन्छ। त्यसले मण्डलीलाई बलियो बनाउने काम गर्छ। छाना के को छ? सल्लाहको पातको। सल्लाहको पातमा के हुन्छ? अहिले त अहिले पहिले पहिले पनि नेपालतिर छाना लगाउँथे, के अरे खरको लगाउँथे, काँसको लगाउँथे। तर सल्लाहको छाना, सल्लाहमा के हुन्छ तपाईँलाई थाहा छ? कहिलेकाहीँ तपाईँ अब अहिले सल्लाहको पात झर्ने बेला भयो होइन, लगभग सकिन लाग्यो। सल्लाहको पात झरेको अलिक भिरालो भिरालो ठाउँमा तपाईँ हिँड्नुभयो भने के हुन्छ? चिप्लेर ऊ तल पुग्नुहुन्छ। सम्हालिन सक्नुभयो भने त चिप्लेर कहाँ कहाँ पुग्छ। जब सल्लाहको पात छानामा लगाइन्छ के हुन्छ? त्यसपछि पानी तर्केर जान्छ, हिउँ तर्केर जान्छ। त्यसै गरी हामीले अब त्यसलाई विवाहको विषयमा हेर्ने हो भनेदेखि हाम्रो विवाहलाई पनि हामीले त्यसरी बचाउनुपर्छ कि नराम्रा कुराहरू पति पत्नीको बिचमा, श्रीमान श्रीमतीको बिचमा आउन दिनु हुँदैन, त्यसलाई तर्काएर पठाउनुपर्छ, तर्काएर पठाउनुपर्छ। कहिलेकाहीँ पति पत्नीको बिचमा हामी के गर्छौँ, दोस्रो तेस्रो व्यक्तिले ए तिम्रो बारेमा फलानाले यसो भन्दै थियो भनेर ल्याएर हामी श्रीमान श्रीमती झगडा गर्छौँ, अथवा श्रीमानले अथवा श्रीमती कसैले तिम्रो बारेमा फलानाले यसो भन्दै थियो अथवा तिम्रो बारेमा मैले यो सुने अथवा यसो गरेँ, त्यो नराम्रो कुराहरू हामीले विवाहभित्र आउन दिनु हुँदैन। त्यसलाई चाहिँ जसरी सल्लाहको पातले पानी तर्काउँछ त्यसै गरी ती कुरालाई तर्काएर पठाइदिनुपर्छ, पर राखिदिनुपर्छ। चर्चको सन्दर्भमा हेर्ने हो भनेदेखि मण्डलीभित्र पाप, परमेश्वरलाई मन नपर्ने कुरा, व्यभिचार, दुष्टता, बेमेल, फुट, अरू सबै झैझगडा, पिएकडपन, यी सबै दुष्ट कुराहरू चाहिँ तर्काएर मण्डलीबाट बाहिर राख्नुपर्छ। त्यसको लागि दलिन बलियो हुनुपर्छ, छाना त्यो किसिमको हुनुपर्छ। दलिन भनेको अहिले फलामको हाल्ने भनेको होइन, तर वचनको शिक्षा र पवित्र आत्माको अभिषेकले मण्डलीलाई बलियो बनाउँछ। जब हामी यो कुरा गर्छौँ, त्यसपछि हामी जब छाना असल कुरा राख्छौँ, जुन किसिमको अघि हामीले प्रार्थनामा पनि सुन्यौँ, हेमदीले पनि दोहोऱ्याएर भन्नुभयो, एकता, मण्डली बिचको एकता, एकअर्का बिचको भातृ प्रेम जब हामी गर्छौँ त्यसपछि के हुन्छ? उदाहरणको लागि मैले मेरो छोराछोरीलाई धेरै प्रेम गर्छु, तपाईँहरूले पनि आफ्नोलाई गर्नुहुन्छ। अनि मेरो छोराछोरीको बारेमा कसैले केही भन्यो भने सुरुमा म पत्याउँदैन, कसैले पत्याउँदैन। आफ्नो छोराछोरीको बारेमा भनेको कुरा कसैले पत्याउँदैन। किन थाहा छ? किनभने त्यो प्रेमको कारणले। अरूको छोराछोरीको बारेमा भन्यो भने म के गर्छु? कान थापेर सुन्छु, के हो अझै भन्न भनेर सुन्छु। तर मेरो छोराछोरीको बारेमा भन्यो भने म के गर्छु? चुप लाग, ए होइन यस्तो कुरा कहाँ हुन्छ भनेर भन्छु, किनभने त्यो प्रेमको कारणले। त्यसै गरी जब हामी मण्डलीलाई त्यस्तै प्रेम गर्छौँ एकअर्काको बिचमा के गर्छौँ? त्यसपछि हामी के गर्छौँ? कसैले नराम्रो कुरा भन्यो भने अझै भन भनेर भन्दैनौँ। यो कुरा, यो गलत अफवाह नफैलाउँ। यदि गलतै गरेको छ भने सम्बन्धित व्यक्तिसँग कुरा गरौँ, व्यक्तिको लागि प्रार्थना गरौँ, सिद्धियो। त्यसलाई मान्छेलाई लिने, चर्चा गर्ने होइन, त्यो भुसको आगो जस्तो भित्रभित्रै सल्काउने त्यो हामी गर्दैनौँ, हल्ला गरेर त्यो गर्ने गर्दैनौँ। त्यसरी त्यो जब हामी प्रेम गर्छौँ, त्यो प्रेम चाहिँ सल्लाहको छाना जस्तै हो, जसले चाहिँ के गर्छ? मण्डलीबाट नराम्रो कुरा तर्काएर लैजान्छ। अनि परमेश्वरलाई धन्यवाद होस्, नेइम गोदावरी मण्डलीमा हामीले यो कुराहरू बिस्तारै बढ्दै गएको, हामी यो कुरामा बढ्दै गएको हामीले देखेका छौँ। अब त्यसको अर्थ एकदमै हामी पवित्र स्वरूप जस्तै छौँ भनेको होइन, हाम्रा बिचमा पनि कमजोरी छन्, हामी सबैको जीवनमा छ। परमेश्वरले हामीलाई निरन्तर अनुग्रह गर्नुभएको छ। तर परमेश्वरले हामीलाई ती फोहोर कुराहरूलाई, परमेश्वरलाई मन नपर्ने कुराहरूलाई तर्काउनलाई हामी सबैलाई नै सहायता गर्दै हुनुहुन्छ। हामी बिचमा भएको अनेकता, हामी बिचमा भएको बेमेल, हामी बिचमा भएको परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ हामीले प्रेमले ती सबै कुरालाई तर्काउँदैछौँ। प्रेमद्वारा ती सबै कुरालाई हामीले मण्डलीबाट बिस्तारै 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 टाढा हटाउँदैछौँ। अनि यसको लागि यसलाई बलियो बनाउने काम चाहिँ वचनको शिक्षा र पवित्र आत्माको अभिषेकद्वारा हामीले गरिरहेका छौँ। अनि 2 अध्यायको 1 पदमा, अघि 1 अध्यायको 5 पदमा मैले तपाईँलाई देखाएँ, जुन मान्छेले सुरुमा के भन्दैछ, म चाहिँ काली छु। पालको केदार भनेको चाहिँ त्यो लक्ष्मी केदार भनेको होइन है, फेरि त्यो तीर्थ जाने केदार भनेको होइन, त्यो ठाउँको कुनै एउटा ठाउँको कुरा गरेको, इजरायलको ठाउँको, त्यो ठाउँमा चलाउने विशेष कालो पर्दा चलाइन्थ्यो, त्यसको त्यो उपमा दिएर प्रयोग गरेको। अनि अब अहिले त्यही मान्छेले के भन्छ, म त सारोनको गुलाफ हुँ, सारोनको गुलाफ हुँ। कसरी परिवर्तन आयो? जसरी महाराजासँग आफ्नो प्रेमीसँग समय बितायो, आफ्नो बारेमा त्यो परिवर्तन आयो। अब म दुइटै यो कुरा चाहिँ विवाह र चर्च दुवैको सन्दर्भमा उल्लेख गर्न चाहन्छु। विवाहमा जब पति पत्नी बीचको घनिष्ठता हुन्छ, पति सायद जब एकअर्कालाई जब हामी प्रेम गर्छौँ, सम्मान गर्छौँ, आदर गर्छौँ, त्यसपछि के हुन्छ? हाम्रो सेल्फ स्टिम भन्छ नि, सेल्फ स्टिम चाहिँ बढ्छ, सेल्फ स्टिम चाहिँ बढ्छ।
मैले सायद अस्ति कुनै अर्कै कुनै मण्डलीमा भन्दै गर्दा भन्ने थिएँ, कि बोल्दै गर्दा भनेको थिएँ, बिहान उठेर श्रीमतीले आफ्नो श्रीमानलाई बिहान उठेर I love you भनेर मिठो स्वरले बोलिदिनु भयो भने श्रीमानले त्यो दिन दिनभरि भात नखाए नि एकदम खुसी हुन्छ। तपाईँले याद गर्नुभएको छ? I love you भनेर एकदम मिठो स्वरले बोलिदिनुहोस्, तपाईँको श्रीमानलाई तपाईँले भात पकाएर नदिए पनि दिनभरि ऊ एकदम खुसीसँग बित्छ। तर बिहान उठ्ने बित्तिकै अलिक ठुस्स भएर बोल्नुहोस्, तपाईँले जसको मिठो बनाएर दिने अनुहार एकदम न्याउरो परेको हुन्छ। अनि त्यो चाहिँ के हुन्छ, श्रीमान श्रीमतीको बिचमा सेल्फ स्टिम बढाउने काम चाहिँ एकअर्काले गर्नुपर्छ। जब पति पत्नीको बिचमा जब त्यो सम्बन्धमा एकअर्कालाई आदर गर्ने, सम्मान गर्ने कुरा हुन्छ भने मात्रै सेल्फ स्टिम चाहिँ बढ्छ। आदर कसरी गरिन्छ? बोलीद्वारा गरिन्छ, कामद्वारा गरिन्छ, सहायता गरेर गरिन्छ। प्रेम चाहिँ अभिव्यक्त गर्नु पर्यो नि। कहिलेकाहीँ अब भन अहिलेको समयमा के हुन्छ, मुखले एकदमै I love you भनेर एकदम पुरा गफ दिन्छ, तर बिरामी भएको बेलामा वास्ता नगर्ने, दुःख परेको बेलामा नहेर्ने, जहिले पनि झर्केर बोल्ने, हपसी धपसी गर्ने, अनि समय नबिताउने भयो भने के हुन्छ? त्यो I love you केही पनि काम लाग्दैन, बेकारको I love you त होइन। अनि त्यसकारण पति पत्नीको बिचमा त्यो कुरा हुनुपर्छ। अझ पतिहरूले आफ्नो पत्नीहरूलाई, आफ्नो श्रीमतीलाई चाहिँ सेल्फ स्टिम बढाउने काम जहिले पनि तपाईँले याद गर्नुभएको छ, दिदीबहिनीहरूको प्रायः हाम्रो त्यो सामाजिक संरचनाको कारणले दिदीबहिनीहरूले जहिले पनि आफूलाई कम्प्लेक्स भन्छ नि, जहिले पनि होच्याएको हेपिएको त्यो अनुभव, म त श्रीमती हो, अनि अझ पुरानो पुरानो हाम्रो आमाहरूलाई सोच्नु, म त उसको दासी हो, उहाँ मेरो मालिक हो। पहिले त मालिक भन्थ्यो नि त, तपाईँलाई थाहा छैन, हाम्रो आमाले अहिले पनि बुवालाई मेरो मालिक भन्नुहुन्छ। बुवाले आमालाई कहिले मालिक नै भन्नुहुन्न, बुवाले चाहिँ आमालाई मालिक भन्नुहुन्छ, मेरो मालिक हो भनेर भन्नुहुन्छ। अनि गाउँतिर सोद्धा तपाईँको मालिक कहाँ गयो भनेर सोध्छन्। अनि मालिक भनेको त्यो ऊ भने होइन कि मेरो बुवालाई आमालाई, बुवालाई बुवा कहाँ हुनुहुन्छ र आमालाई सोद्धा तपाईँको मालिक खोइ भनेर सोध्छन्, अनि मेरो मालिक यहाँ जानु भएको छ भन्नुहुन्छ। अनि त्यो संरचनाबाट आएको मानिसहरूलाई चाहिँ हामी श्रीमानले आफ्नो श्रीमतीको सेल्फ स्टिम बढाउने काम, उसलाई आदर गरेर, सम्मान गरेर, उसलाई समय दिएर त्यो गर्नुपर्छ। अनि जब त्यो गर्छौँ अनि त्यसपछि श्रीमतीले पनि हामीलाई माया गरिहाल्छन् नि होइन। हामीले श्रीमतीले हामीलाई बाहेक अरू कसलाई माया गर्छन् र झर्को फर्को गरे पनि माया त माया नै हो नि होइन आखिर। त्यसकारण उसले के भन्छ, उसमा त्यो सेल्फ स्टिम बढेर आएको छ, उसले आफूले आफूलाई अर्कै रूपमा देखेको छ। अब यसलाई चर्चको सन्दर्भमा हेर्दाखेरि चाहिँ, मण्डलीको सन्दर्भमा हेर्दाखेरि जब हामी ख्रीष्टसँग बस्छौँ, ख्रीष्टलाई चिन्नुभन्दा अगाडि पापमा हामी कालो भएका थियौँ, बेकारको भएका थियौँ, तर जब हामी ख्रीष्टसँग बस्छौँ तब हामी चाहिँ सारनको गुलाफ जस्तै हुन्छौँ। त्यो गुलाफ जस्तै एकदमै सुसज्जित, एकदमै असल हुन्छौँ, एकदमै असल। त्यो चाहिँ कसरी हुन्छौँ? किनभनेदेखि ख्रीष्टले आफ्नो रगतद्वारा हाम्रा सबै पापहरूलाई पृथ्वीको पल्लो कुनासम्म पुर्याइदिनु भएको छ। यसै एक अध्यायमा लेखिएको छ, तिमीहरूका पाप सिन्दुरे रङका भए पनि ती हिउँ जस्तै सेता हुनेछन्। अनि हाम्रा परमेश्वरले हाम्रो पाप हटाएर हामीलाई सुन्दर बनाउनु भएको छ। त्यसकारण जब हामी येशूलाई विश्वास गर्छौँ, हामी प्रार्थना गर्दा शैतानको शक्तिमाथि हाम्रो अधिकार छ, अन्धकारका शक्तिहरूमाथि हाम्रो अधिकार छ, पापको शक्तिमाथि हाम्रो अधिकार छ। किनभनेदेखि येशू ख्रीष्टले आफ्नो क्रुसको रगतद्वारा हामीलाई यो अधिकार दिनुभएको। त्यति मात्रै होइन, सबैभन्दा शैतानको सबैभन्दा ठुलो शक्ति मृत्युलाई येशूले बौरी उठेर जित्नुभयो। त्यसकारण उहाँले हामीलाई, जब उहाँले हामीलाई सुन्दरी भन्नुहुन्छ भने हामीलाई दोष लगाउनेहरू को हो र? दोष लगाउनु त छ, प्रशस्तै छन्। हामीलाई खराब भन्ने मान्छे प्रशस्तै भेटिन्छ। क्रिस्चियनले केही नराम्रो गरे पनि क्रिस्चियनले काम बिगाऱ्यो भनेर भन्ने मान्छे प्रशस्तै तपाईँले भेट्नुहुन्छ। जति राम्रो गर्दा पनि यिनीहरू चाहिँ धर्म प्रचार गर्नेहरू हुन्, देश बिगार्नेहरू भन्ने तपाईँले प्रशस्तै सुन्नुहुन्छ। जति राम्रो गर्नुहोस् त्यही मान्छेले तपाईँलाई भोलि जुन समुदायलाई हामी क्रिस्चियनहरूले सहायता गर्छौँ त्यही समुदायले उल्टै दुःख दिन्छ। तर त्यो भए पनि जब परमेश्वरले हामीलाई सुन्दरी भन्नुहुन्छ, सारोनको गुलाब बनाउनु भएको छ, एकदमै बास्ना आउने मगमग बनाउनु भएको छ। दुई पद, काँडाहरूका माझमा फुलेको लिली फुल झैँ मेरा प्यारी अन्य कन्याहरूका बीचमा छन्। काँडाहरूको बीचमा हाम्रो जीवन काँडाहरूकै बीचमा छ होइन। सजिलो त कसलाई छ र जीवन जिउनलाई? अझ क्रिस्चियन जीवन जिउनलाई गाह्रो छ। किन गाह्रो छ? किनभनेदेखि पापसँग हामीले सङ्घर्ष गर्नुपर्छ। हाम्रो मानिसहरूले गरे जस्तै हामीलाई पनि पाप गर्ने रहर लाग्छ, जाँगर लाग्छ। ती सबै काँडाहरूको बीचमा परमेश्वरले आफ्नो चर्चलाई, आफ्नो मण्डलीलाई सुन्दरी देख्नु भएको छ। म अलिकति अगाडि जान चाहन्छु। 3 पदमा, वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूको बीचमा मेरा प्रेमी हुनुहुन्छ। स्याउको रुख जङ्गलमा हुन्छ र? यहाँ त्यही लेखा छ त।
स्याउ त जङ्गलमा हुने कुरा त रेयर हो, एकदम पाउँदैन नि, पाउँछ भन्नु गुरुबाले। अनि अझ इजरायलमा मैले जब यसको इतिहास पढेँ, इजरायलमा स्याउको रुख जङ्गलमा चाहिँ हतपति पाइँदैन। अनि अझ विशेष रुख भनेको छ स्याउको रुख जस्तै पुरुषहरूका बिचमा मेरा प्रेमी हुनुहुन्छ। मेरा परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ अरूभन्दा अलग्गै हुनुहुन्छ, अरूभन्दा अलग्गै हुनुहुन्छ, उहाँ विशेष हुनुहुन्छ। त्यस छारीमा म बडो आनन्दले बस्छु अनि उहाँको फल मलाई मिठो लाग्छ। परमेश्वरको छारीमा तपाईँ हामी बसेको कारणले यो पेन्डेमिकमा तपाईँ हामी सुरक्षित थियौँ, होइन र? कतिजनाको काम गुम्यो, रोजगार गुम्यो, भने जस्तो भएन। कतिजनाहरूको सायद तलब कतिजनाको कट्टा भयो, थुप्रै कुरा भयो, धेरै कुराहरू हामीले नसोचेको कुराहरू।